हेलो सबैलाई नमस्कार है। आज फेरि अर्को भिडियो लिएर आएको छु। आज चाहिँ बिरुवाहरू सार्दैछु है। ल स्टे ट्युन। ल आज चाहिँ यो बिरुवाहरू सबै सार्दैछु है। ल यो चाहिँ काँक्राको अनि घिरौलाको बिरुवाहरू आएको छ है, दामी आएको छ। अनि यतापट्टि रह्यो यो अकबरे खोर्सानीको बिरुवाहरू, यसरी मजाले आएको छ है। ल यो पनि यही वर्ष हुन्छ है। अब यसलाई पनि आज सार्दैछु। यतापट्टि पनि छ, यो चाहिँ अलिक चिसो भएर यस्तो भइरहेको रहेछ। अब यसलाई पनि आज सार्नुपर्ने छ है। ल यस्तो छ। अनि यतापट्टि आएर मेरो यो चाहिँ रुख टमाटर यस्तै छ है। ल अनि अर्को चाहिँ यता फेरि पाकिरहेको छ। ल रुख टमाटर चाहिँ पाकिरहेको छ है। ल र यतापट्टि चाहिँ मेरो इस्कुसको बोट चाहिँ यस्तो छ है। ल यो पनि ग्रिन हाउसमा राखिरहेको छु। ल आज चाहिँ अब यो बिरुवा, यो चाहिँ अकबरे खोर्सानीको बिरुवा है, यस्तो दामी आएको छ हैन। अब यो चाहिँ सार्न गइरहेको छु है। सार्दाखेरि के गर्ने भन्दाखेरि मैले पटहरू लिएको छु है, यसरी छट्टसँगले यो पटमा सार्दैछु है। यसरी यहाँ हाल्ने हो मल है, ए मल यसरी हाल्ने। यो चाहिँ मल लिएको छ है, मल्टी कम्पोस्ट। अनि यो चाहिँ अब सर्लक्क चम्चीले छप्प गर्ने। ए यस्तो दामी जरा आएको छ है। ल दामी जरा आएको छ है, चट्टसँगले केही छैन है। ए यस्तो गरिदिने, सर्लक्क यसरी रेडी भयो। ल यसरी सारिँदैछ है। ल ल है, मैले चाहिँ अहिले सारिसकेँ है बिरुवाहरू। ल अहिले यस्तो भएको छ है सर्लक्क। अनि यहाँ माथि पनि राखेको छु। ल यसरी राखेको छु है। यो चाहिँ घिरौला, काँक्रा र खोर्सानीको है बिरुवाहरू। ल अब चाहिँ रायो साग रोप्नुको लागि यहाँ रेडी गर्दैछु। ल रेडी छ है, अब रायो साग रोप्दा हुन्छ है। ल दामी रेडी भइसकेको छ है, मैले यहाँ रेडी गरिसकेको छु। रायो सागको बिरुवा चाहिँ कस्तो छ भन्दाखेरि यहाँ देखाउ त। रायो सागको बिरुवा चाहिँ मेरो यो छ है। ल यो चाहिँ अब रोपिँदैछ, अब रोपिँदैछ है। ल केही छैन रोप्नुको लागि। यो चाहिँ लास्ट इयर अक्टोबरमा रोपेको है, अलिक फराकिलो रोप्दैछु योपालि चाहिँ। यसरी चारवटा रो गर्दैछु है, चारवटा लाइन। एकदम इजी छ है रोप्नु चाहिँ। अनि यो रायोमा चाहिँ म जहिले पनि गाईको गोबर हाल्छु है, गाईको गोबर हाल्छु है, किनभने यो मल्टी कम्पोस्ट हाल्यो भने चाहिँ छिट्टो फुलाउँदो रहेछ हौ। त्यही भएर म चाहिँ गाईको गोबर जहिले गाईको गोबर हाल्छु है, एकदम दामी आउँछ। अनि ल स्टिल रोपिँदैछ है। ल अब अर्ग्यानिक खानु पर्यो नि।
जस यो रोपेको चाहिँ एक महिनामा मजाले खानुहुन्छ है। अब यो घाम लाग्ने बित्तिकै हुल्लुल्लुल्लुल्लु आउँछ है, मजाले आउँछ। अब चाहिँ चट्ट रायो रोपिसकेँ। अब यसको लागि चाहिँ गाईको गोबर पाक्का यहाँ रेडी छ है। गाईको गोबर चाहिँ यो चाहिँ पाक्का कुहिएर पनि हरिप भएको छ है। ल एकदम प्योर छ है यो चाहिँ। यो चाहिँ अलिकति हाल्दा पनि पक्का धेरै लाग्छ है, अर्ग्यानिक। यो चाहिँ माटो जस्तै भइसकेको छ है। ल हेरौँ त, यो चाहिँ पक्का उयो भइसकेको। यो चाहिँ थोरै हाल्दा पनि हरिप लाग्छ है। यो चाहिँ कुहिएर हरिप कालो कालो भइसकेको थियो। ल अब यसलाई चाहिँ सरर यहाँबाट केही गर्नु पर्दैन, यसरी छप्प हालिदिने हो सरर छेउछेउमा है। यस्तो हाल्दै बित्तिकै यो त अनि उड्लेर आउँछ नि फेरि। मेक स्योर यो चाहिँ यसको मुख चाहिँ बन्द हुनु भएन कि। अब आकाशको पानी पर्नुपर्छ है, यस्तो डेन्जर भएर आउँछ। यो धेरै नहाल्दा हुन्छ क्या यो चाहिँ, किनभने पक्का प्योर हो। यो रायोको लागि चाहिँ यति दामी हुन्छ है। जस धेरै हाल्नु जरुरी छैन यो चाहिँ, यसरी हाल्दा हुन्छ है। ल उता पर पनि देखाइदेऊ। साग रोपेपछि रोप्नु बित्तिकै यो एकचोटि चाहिँ पानी यसरी सलल हालिदिनुपर्छ है। ल साग चाहिँ मर्दैन है पानीले, हल्का मात्र हालिदिने यो है। अनि भरे बेलुका हालिदिन्छु है। यो चाहिँ हल्का मात्र हालिदिने अहिले। ल रायो सागमा अहिले चाहिँ अब पक्का स्लगले एट्याक गर्छ नि त होइन, स्लगले एट्याक गर्छ। अहिले चाहिँ ठिकै छ, मैले केही पनि दबाई हाल्दिनँ है। पहिला चाहिँ यो हाल्थेँ क्या, यो स्लग किलर हाल्थेँ होइन, काम गर्थ्यो पहिलाकोले। अहिले चाहिँ यो चाहिँ काम गर्नु छोड्यो, किनभने यसले चाहिँ अलिक स्लगलाई यो छरिदियो भने चाहिँ स्लग अलिक मातेर होइन झन् धेरै खाने भयो क्या। त्योभन्दा बेटर चाहिँ यो नहाल्ने है। अब यसको ठाउँमा चाहिँ अब बियर हालेर मार्ने हो। जस अहिले यो हाल्यो भने चाहिँ स्लग चाहिँ झन् हाफ ड्रङ्क भएर होइन सबै खाइदिन्छ रायो साग। त्यही भएर म चाहिँ अहिले हाल्दिनँ है यो। ल अहिले चाहिँ यो अलिक कमजोरी बनाएको छ है यो दबाई चाहिँ। फाइनल लुक चाहिँ रायो सागको यस्तो भएको छ है। ल